Hi everyone, welcome to my channel. अनि मेरो च्यानलमा सबै साथीहरूलाई स्वागत छ है। आज चाहिँ साथीहरू है, भर्खर कामबाट आएको अवस्था छ है। अब खाना बनाउने तयारीमा छु होइन। अनि खाना मैले कसरी बनाउँछु होइन, के बनाउँछु भन्ने कुरो सबै सम्पूर्ण भिडियोमा देखाउनेछु है त। हेर्दै गर्नु होला है, एकदम स्किप नगरी फुल हेर्नु होला होइन। अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला है भन्दै अब किचनतिर लिएर जाँदै है त। किचनमा के के हुन्छ सबै देखाउँछु है त।
ल साथीहरू, आज चाहिँ मेरो भान्सा है, भान्साको लागि एकदमै तयारी हुँदैछ है। यो पहिला यो काटकुट रेडी गर्नु पऱ्यो है।
किचनतिर जाने हेर्नुहोस् है। पहिला चाहिँ मैले सबै रेडी गर्छु। लसुन टकटुक, त्यसपछि अनि टक्कसँगले यसलाई तासतुस पार्ने है। अनि टकटुक पार्ने, टाइम चाहिँ अलिकति लाग्छ तासलाई है। कुखुरा चाहिँ बनाउँछ नि, यहाँ चाहिँ कुखुरा गोल्की परेर बसिरहेको छ, यसलाई कट्टकुट्ट पार्ने हो। यो कति खोर्सानी टक्कसँगले केलाउने, सर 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 चिरेर हाल्ने हेर्नुहोस्। खोर्सानी, लसुन है, त्यहाँपछि सबै कुरालाई यहाँ टक्कसँगले हालेर हेर्नुहोस्। यहाँनिर खोर्सानी भयो, टमाटर यहाँ छ, लसुनलाई यहाँनिर भयो, लसुन यतातिर। यो प्याजलाई टक्कसँगले तासतुस पार्ने, आफ्नै स्टाइलमा हो साथीहरू है। कसैको स्टाइल होइन। सब कुरा यहाँ रेडी भयो। अनि सबैलाई टक्कसँगले काट्ने। भिडियो बनाउनु साह्रो छ त हौ गाइस, भिडियो बनाउनु मलाई कति गाह्रो छ। अब यहाँ टक्कसँगले मिलाउँदा मिलाउँदै के गर्दा गर्दै टाइम भइसक्यो। टाइम एकदमै हामीलाई किम्ती छ टाइम है। प्याजलाई यसरी टक टक टक, फेरि अरूको स्टाइल खोज्नु हुँदैन है, आफ्नै तरिकाले टक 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 पार्ने हो। हेर्नु है, यो काटेर टक्कसँगले यहाँ राख्दैछु। रेडी भएपछि फेरि लसुन चाहिँ म के गर्छु भन्दाखेरि यसरी किच्याउँछु हेर्नुहोस्, यसरी क्याच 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 पार्ने लसुनलाई चाहिँ है। अलिक भुइँमा अप्ठ्यारो भयो, यति लसुन हालेपछि क्याच क्याच पार्ने हुन्छ, यसरी क्याच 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 पार्ने। टक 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 लसुन यसरी काट्ने, अर्ग्यानिक तरिकाले यहाँ राख्ने यसरी। यो यहाँ भयो, लसुन यतातिर भयो, खोर्सानी यतातिर छ, खोर्सानी यसरी चिर्ने, यसरी यसरी चिर्ने, टमाटर चट्ट काटेर राख्ने। हल्का एक साइडमा त गिलो पनि भएको छ यो टमाटर त है। ठ्याक्कसँगले यसरी गर्ने। ल, टमाटर पनि कटिङ भयो, टमाटर भयो, लसुन भयो है। अब अदुवाको पालो छ है। अब अदुवालाई म ट्याक्क पार्छु। अब यो अदुवाको पालो हो। अदुवालाई कच्याक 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 पारेर फेरि यो कुखुरालाई काट्ने हेर्नुहोस्, कुखुरालाई चट चट पार्ने। मिठो बनाइन्छ। यो चाहिँ अलिक ल, अदुवा पनि रेडी। पाएको होइन, अब सब्जीतर्फ लाग्ने हो। सब्जीमा चाहिँ यो कुखुरा छ है, हेर्नुहोस् है, दुइटा, एउटा डल्लो कुखुरा हो यो, एउटा डल्लो कुखुराको आधी भाग हो। ट्याक्कसँग यसलाई काट्ने हेर्नुहोस्, ट्याक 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 पारेर काट्ने, मुर्गीलाई बनाउने। यसरी काट्ने, यो छाला चाहिँ फाल्नुपर्छ हेर्नुहोस्। हाम्रो चाहिँ छाला फाल्ने बानी भयो यो खाडीमा आएर है। नेपालतिर छाला बिनाको मासु चल्दैन हेर्नुहोस्। यहाँ छाला नफाली चित्त बुझ्दैन। अब देश अनुसारको भेष भन्छन् नि, ए हो, देश अनुसारको भेष भने जस्तै हो यो पनि। हामीलाई छाला नफालिकन चित्त बुझ्दैन, छाला नफाली चित्त बुझ्दैन हेर्नुहोस् है। यो कुखुरालाई सब छाला फालेर टाकाटुक्क टाकाटुक्क पार्ने हो। धेरै समय लिनु पनि हुनुपर्छ है, गाह्रो छ हामीलाई त। गर्दैछु मामलो साह्रै राम्रो त छैन पो त हौ गाइज, गाह्रो पो छ त। यो आधी कुखुरा हो यो, लगभग 500 ग्राम होला है, तर हेर्दा चाहिँ थोरै देखिन्छ। कटाकुटुक कटाकुटुक काट्ने हो, किचनतिर दौडिहाल्ने हो।
ल गाइजी, यति भयो कुखुरा है। यसलाई चाहिँ चट्टसँगले अब पकाउने प्रक्रियामा लाग्छु म है। फेरि किचनतिर गएर पकाउने हो। देखिँदैन कि अब ठाउँै ठाउँै सजिलो भयो भने कि अलिकति यहाँ काटकुट पारेर एउटा
भाइरल बन्ने छ क्या।
भिडियो बनाउनु पऱ्यो भनेर क्या मलाई पुनः रहर लागेर बनाउनु खोजेको, तर सबै तयारी नै
भोलि युट्युबहरू इन्टरभ्यू लिन आइपुग्ला नि त फेरि।
फेरि आइपुग्ला नि है।
खतरा कहाँ छ भनेर
आयो।
गाह्रो हुन्छ।
तपाईँले चिन्नु गाह्रो होला होइन।
तयार
कहाँ त यहाँ कुन कुना बसेको छ भन्दै होइन। देखिँदो रहेछ देखिन त। त्यति सजिलो कहाँ हुन्छ है, हुँदैन। त्यति सजिलो हुँदैन। तपाईँलाई पनि देखिन्छ है जस्तो छ है त्यतातिर। नदेखाउनु भनेको थियो, त्यही हिसाबले अलिअलि देखेर केही फरक पर्दैन होला नि तपाईँलाई।
इन्टरभ्यू लिनेवाला नआउन्।
त्यही त भन्छु, त्यही हो त नि भनेवाला कोही होइन, मेरो रहर मात्रै हो क्या यो। मेरो त कडाइ, मेरो कडाइ हो। भरोसा छैन गुगलको विश्वास। के आएको कुकुर थियो र बनाउँछु भनेर गरेको कुकुर के। तपाईँको त्यो अस्ति के अरे कुखुरा त्यहाँ उसको ल्याउनु भएको अफरको कुखुरा के कुखुरा के चरे चरे जस्तो मात्रै रहेछ क्या। अफरको कुखुरा त। आजभोलि रायोको साग चाहिँ पाउँछ पाउँदैन हो?
पाउँदैन
पछि पछि त।
पाउँदैन।
अब क्यामेरा पनि हुन्छ, क्यामेरा चाहिन्छ। ठिकै छ। तर क्यामेरा चाहिँ यहाँ क्यामेरा यहाँ चाहिँ भयो सबै बजार फर्स्ट क्यामेरा आउने। यहाँ देखिँदैन क्यामेरा मिल्यो भने यहाँ देखाइदिए, देखाइदिए होइन। अब कसरी भयो यो देखिन्छ। बोलेको रेकर्डिङ जान्छ सबै सबै रेकर्डिङ बोलेको होइन, हुन्छ चाहिँ। तर यो नभए चाहिँ मैले यत्तिकै रेकर्डिङ हुन्छ, त्यही हो क्या। अब यो के भने मैले चाहिँ कस्तो भने अहिले तपाईँको यसो प्र्याक्टिस मात्रै गर्नुको लागि क्या। अब सबै हुन्छ भन्ने छैन अहिले होइन। अचार नबनाइ हुँदैन। काटेर चाहिँ ल, अब चाहिँ पुरै रेडी। ल, फाइनली साथीहरू है, खाना चाहिँ पाएको है। अब यस्तै छ यी होइन, आफ्नै तरिका छ, आफ्नै पारा छ होइन। अब यहाँ हामीले अरू अरू स्टाइलमा गर्न पनि हामीलाई मन लाग्दैन है। आफ्नै तरिकाले चट्टसँगले हाम्रो परम्परागत हिसाबले कसरी खाइन्छ त्यसरी नै हो। हेर्नुहोस्, यसरी पस्किने खाना है, ट्याक्कसँगले है। खाना यसरी पस्किने है। अनि त्यहाँबाट खाना पस्किएपछि तरकारी पस्किने। यहाँ यो चिकन छ है, चिकन बनाएको छु आफ्नै पारामै। यहाँनिर चिकन साइडमा राख्ने चिकन टक्कसँगले है। अनि त्यहाँदेखि ल, चिकन त्यहाँ भयो है। त्यसपछि अलिकति अचार टक्क राख्ने साइडमा है, अलिकति हाम्रो नेपालीहरूको एकदम सादा खाना, टक्क अचार छेउमा राख्ने, यहाँनिर अचार टक्क राख्ने। अनि त्यहाँदेखि यो दाल चाहिँ देख्नु भने दाल, यो दाल छ है, यो दाल चाहिँ यहाँ स्वालल हाल्ने भातमा यसरी। ल, अचार खाना मेरो एकदम रेडी भयो है। खाना चाहिँ यसरी हातमा लिएर हेर्नुहोस् है, यसरी लिने। अनि हाम्रो नेपाली पारामा चाहिँ गमगमी खाना है। ल हेरौँ त खाना।